हेलो साथी, आज पनि म आइसकेको छु हजुरहरूको माझमा। आज चाहिँ खानामा के के रहेको छ भने करेन्ट चाउचाउ, त्यहाँदेखि सलादको लागि काँक्रा, त्यहाँदेखि 25वटा पानीपुरी छ है साथी। त्यसको साथमा यहाँ हेर्नु आँपको अचार, त्यहाँदेखि बयरको अचार, पिउनको लागि पानी है साथी। ल हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु भन्नुपर्छ। अनि हेर्नु न यहाँ चटनी छ। अब म खाना गइरहेको छु साथी, खान सक्छु सक्दिनँ हेर्नुहोस्। पहिला चाहिँ सुरुमा चाउचाउबाटै सुरु गर्छु ल साथी।
ल ल, खानासाना खानु, आराम गर्नु। म लागेँ।
हुन्छ दाजु।
म आज कति 5-7 घन्टा ड्युटी।
के सन्चो भएन?
तलतिर गएको छु।
ए,
भर्खर त अहिले आइपुगेको आमा।
अनि आउन बित्तिकै दिनुभयो।
अनि आउने लेट टाइम छ, अब के गर्नु अब।
गर्नु पऱ्यो नि त।
बस्छ कति आज 7 दिनको हो त।
एक हप्ता।
यहाँ आउनुपर्ने काम व्यवस्था गर्ने के को हो?
ए, दुईजना हो।
के जाने?
अनि ठाउँ साटियो थपियो भनेको होइन, ठाउँ थपियो भने त।
हजुर।
अलिक थपिनुको बाटो भन्ने यसमा कोही देख्नु बोर्ड बोर्ड देख्नु उँधोबाट।
ए
हेर्नु पिरो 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 टमाटरको चटनी बनाएको छ है, हेर्नु न
त्यहाँदेखि कहाँ
माथि
माथि
3 किलोमिटर हो नि खर्चिएको।
अब म चाहिँ बिरामी भएर गएको थिएँ तलतिर।
8 किलो होला दाजु।
दामी भएछ साथी। धेरै पछि हो कि आज पानीपुरी चाहिँ
भर्खर यसो घुमफिर बाटोमा पुगेँ।
पिरो पिरो पानीपुरी।
अनि आउने दादाले यता बस्यो भने
नताली अब भोलि पर्सिदेखि एकछिन
अब खर्च भर्खर
पिरो भएछ।
खालेको छ सबै। हो, अन्त निकालेँ बाख्रा। तबदेखि म कान्छीले नि लुगा थाहा नपाउनु भित्र रहेछ हो। धेरै भटभट खाने खाएको ठाउँको भटभट चाहिँ त्यो पाक्दै छ भात पात पारेर पछि
खाइहाल्छ नि फेरि यार, बाख्रा अरू नै छोड हाम्रो।
बाख्रा अरू रहेछ खै घाँस क्यार हौ, त्यो नौलो घाँस। अब हिजो दिउँसै आएका, आज यता आएछन्, धन्दा यता
उँधोबाट आएछ नि त।
बाख्रा नफेकी बाख्रा बनाउन अघि नै खानेकुरो अर्कै नै भन्नु अर्कै खाना खाएँ।
दिनै पछि त्यही चरणमा मात्रै भयो।
त्यही हो त। अब यो बारीमा नि पल्कियो नि त, बारीमा नि पल्कियो। अन्त त्यही भयो। मैले एकछिन उनीहरू म जान कति अलिक भरे भरे त्यो सकेर जाने अलिकति थियो। उनीहरूसित अलिक फोन गरौँ कहाँ हुन्छ भनेको थियो नि। तलतिर सोध्नु रहेछ भने तिमीले थाहा पाएर तलतिर नानीहरूको काम थियो। आज चाहिँ जाने त होइन थिएन, आज चाहिँ जान्छु भन्ने।
त्यसलाई पर्खेर गर्नु, म 11 बजी म आउँछु तपाईँ घरमा होइन। अहिले राम्रै पुग्नुहोस्।
दामी भएछ साथी अचार, यस्तो दामी होइन।
अब मेरो बुढा पनि पानीतिर छोडेर आइदियो भने अलिकति भित्र आउनुहुनेछ, भोलिपल्ट पनि आइदिँदैन रहेछ।
यो चाहिँ धन्ना प्रशस्त पानी आउने ठाउँमा बसेछन्।
धन्न पानी प्रशस्त भएको ठाउँमा आएछन्, नभएदेखि अब यिनीहरूले जीवनले म भनेको थिएँ पहिलाको यिनीहरूले प्याउने रहेछ।
नभए आँसिएपछि गर्थ्यो।
हाम्रै घरमा पनि छ देखाउँछ नि, त्यहाँ त तिन ठाउँ खुर्सानी ठाउँ थियो नि त। अब हावाले त्यहाँ देखेपछि यहीँ आयो होइन।
धन्न प्रशस्त
अब जेठीले उता पानी नभएको त मर्नै थियो होइन।
त्यो हिजो पनि त्यतिकै बेलुका सुकाएर थियो, आज पनि त्यतिकै लुगा सुकाउँछ।
ती लुगा कति थियो जति भारी, अनि खाले लुगा हिजो त्यो अस्तिको दिन त्यो गुरुजीको स्याहार सबै केटाकेटीका लुगा धेरै भयो अरे, 2 महिना भयो अरे नसुकाएका, त्यो उतापट्टि सुकाएको देखेपछि उताको अब साबुन साबुन लगाएर लुगा त कति लुगै लुगा लुगै लुगा कति भयो गयो हिँड्नै गयो
भर्को छ है साथी,
भेट
उनीहरू पाइँदैन।
त्यो नानीको पनि नगइदिन्छ।
आज चाहिँ बुढीलाई असर कस्तो भयो भनेदेखि त्यो बोलेको भेटाएर बुढाको त्यो केटाकेटीलाई आज ठाउँमा खर्ला के लाग्यो, त्यो कमजोरी फेरि आयो बस्ती भाइहरूलाई केही भन्ने भइसकेपछि आमा चाहिँले भित्र स्थिति कसो छ, त्यो आरीमा हात भने कताको आरी यता आरी त भित्रै छिरेर छुटमुट टपक्क तानेर भित्रियो।
हेर्नु साथी।
आगो कालो अनुहारलाई अहिलेसम्म त्यसको आत्मा आज खाली भयो जस्तो लाग्छ। त्यो कमिली दिएको थियो नि, त्यो किन्ने दिएको थियो, बोलिरहनु रहेछ। बुहारीले किन रिसाइकन खाता भरे पछि धेरै पछि पनि कसले त्यो आरीमा लानु भने बुहारी गुरुजी पनि किन चिने चिनेको गुरुजीहरूले चिन्नै गरे। यता लानु पर्ने त्यो बोकु छ, त्यो दुःख बोकु छ भित्र हो कि अब कमीले छोएको त होइन, अब त्यो कमी पनि त्यति मिल्यो सधैँ पछि दियो। अन्त अब यहाँ नबस भन्नु पहिला सकिनँ, त्यो कान्छीले त्यो धेरै त्यसलाई छोपेर बाहिर राख्ने लगेर मान्छेले करलाई जसरी फुट्याएर ल्याए, करलाई पनि पठाएको थियो, तिमीले आएको पछि आएर त्यहाँ बसी अहिलेसम्म त्यसको अनुहार सजाएर खिचिरहेको छैन। त्यही हातले पनि भाइले कसले लानु भने गुरुले गुरुले त्यो अब छैन त्यसै पनि भएकै होला। होला भोलिदेखि उज्यालो बाटो छैन।
त्यसो हुन्छ।
अब त्यस्तो खाइदिएँ खाइदिएँ कि जस्तो लागेको छ, त्यस्तो अँध्यारो अँध्यारो लागेको अहिलेसम्म
एक्कासी त त्यस्तो। होइन,
फराकिलो जति पकाएर आएर भित्र भित्र हो कि
होइन, त्यो त भित्र भित्र हो कि अब त्यो बाहिर
उनीहरूलाई थाहा भयो। जाली ल्याउनु पर्छ
हेर्नु साथी, सिधाएँ मैले। बाई साथी।